पत्ता लगाउनु पर्यो, लाग्नु पर्यो। तर त्यही पत्ता लगाउनको लागि पुलिस प्रशासनमा धेरै धाएँ। पुलिसले भन्छ तेरो स्वास्नी पहिला गइसक्यो, रिलेसनसिप राम्रै चलिरहेको थियो।
अहँ,
म पनि उसलाई त्यति नै मिस गर्थेँ। हेर्नु स्वास्नी जेठो स्वास्नीले मलाई चाहिँ धोका दियो।
अहँ,
धोका दिएपछि मैले त्यस्तै टाइपको मान्छे खोजेँ कि जस्तै मलाई दुःख छ, तकलिफ छ, जबसम्म बाँच्छु तबसम्म म उनीहरूलाई पूर्ण रूपले हेर्छु, म कमाउँछु पनि उनीहरूको लागि।
उम्। नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैगाली खबर, म सृजना छु। आज सदा झैँभन्दा आज फरक किसिमको एउटा कन्टेन्ट तपाईँ माझ लिएर आउने प्रयास गरेको छु। सधैँ हामी रमाइलो कुराकानी होइन, एक के के गरिरहेको हुन्छौँ, एकदमै हाँस खेल गर्ने चाहिँ कुराकानीहरू गरिरहेको हुन्छौँ। तर आज अलिकति त्योभन्दा फरक, नहाँसौँ होला, आज चाहिँ हाँस्न अलिकति मनाइ छ टाइपको, किनकि हामीले धेरै ठाउँमा सुनेका हुन्छौँ, महिला पीडित भनेर त सुनिरहेका पनि छौँ होइन, तर अचेल चाहिँ महिला पीडित भन्दा पनि पुरुषहरू पनि पीडित हुन थाल्नु भएको छ, एकदमै देखि पनि रहेका छौँ त्यो कुराहरू पनि। सो आज पनि हामीसँग एकजना पुरुष हुनुहुन्छ जो एकदमै पीडित हुनुहुन्छ। उहाँको श्रीमतीले उहाँलाई धोका दिनुभएको हो या के हो, उहाँ चाहिँ एकदमै मिडिया सामु आउन चाहनुहुन्छ। उहाँले चाहिँ आफ्नो श्रीमतीको, अब श्रीमती आफूलाई छोडेर जानुभयो र उहाँ एक्लै पर्नु भएको छ, उहाँसँग छोरा पनि छ, कहाँ जानुभयो, किन जानुभयो, हामी उहाँसँगै कुराकानी गर्नेछौँ। हामीसँग खुमबहादुर खड्काजी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। हजुर, सन्चै भन्नुपर्छ।
ओके, मैले भने जो के कतिको सही हो, तपाईँको श्रीमती अब छोडेर त जानुभयो होला नि, के के हो?
अब छोडेर गएको हो अथवा खै मलाई दुःख दिन गएको हो, त्यो चाहिँ मलाई थाहा भएन है।
हजुर।
अब कार्तिक 27 गतेदेखि करिबन साँझ बेलुकातिर 6:30 बजेदेखि घरदेखि लापत्ता भएको छ।
अह,
खोज्न पर्नेसम्म कहाँ खोजेन होला, के गरेन होला। इलाका प्रहरी कार्यालय तुलसीपुरमा पनि खोजतलासको निवेदन दिएको। अनि त्यसैमा इलाका प्रहरी कार्यालय सल्यान कप्रुकोटमा पनि दिएको। अनि त्यसै जिल्ला प्रहरी कार्यालय घोराइमा त कतिचोटि गइयो, कतिचोटि दिइयो।
तपाईँ कुन ठाउँको मान्छे?
म तुलसीपुर उपमहानगरपालिका गोलौरीको हो। हजुर, दाङतिरको हो है, दाङको हो।
दाङतिरको हुनुहुन्छ तपाईँ चाहिँ। हजुर, श्रीमती जानुभएको, तपाईँले छोडेर जानुभएको चाहिँ कति भयो?
अहिले समथिङ भयो 1.5 महिनाभन्दा माथि नै भयो, 2 महिनाको आसपास नै हुन लागिसक्यो।
हजुर,
अहिलेसम्म अब कुनै
यो या अर्को बिहे गरेर जानुभयो या यस्तो हुनुभयो भनेर केही पनि छैन?
अहिलेसम्म कुनै अत्तो पत्तो छैन। अर्को बिहे गरेर गएको छ अथवा अर्को बिहे गरेको छैन त गर्यो किन, अब त्यो कुनै ठाउँबाट कुनै त्यस्तो
तपाईँहरूको रिलेसन कस्तो थियो, झगडा कतिको हुन्थ्यो घरमा?
रिलेसन हाम्रो एकदमै राम्रो हो। यदि त्यस्तो खासै झगडा यताउता केही पनि हुँदैन थियो, तर रिलेसन धेरै राम्रो थियो।
बिहे भएको कति भयो?
अहिले बिहे भएको करिबन 9-10 वर्ष समथिङ भयो।
9-10 वर्ष भयो।
हजुर, छोरा छ करिबन 11-12 वर्षको छोरा छ, 5 वर्षको छोरी छ।
छोरा कति वर्षको हुनुहुन्छ? नाम के हो छोराको?
छोराको विशाल हो, सुशीला खड्का हो।
अनि श्रीमतीको नाम चाहिँ के हो नि?
हजुर,
सुशीलाजी हुनुहुन्छ। उहाँ चाहिँ अब जान जानुभयो तर के हुनुभयो या किडन्याप अहिले के के हुन्छ होइन, तर केही पनि थाहा छैन।
के के हुन्छ केही पनि थाहा छैन। तर जो होस् जस्तो होस्, तर पत्ता लगाउनु पर्यो, लाग्नु पर्यो। तर त्यही पत्ता लगाउनको लागि पुलिस प्रशासनमा धेरै धाएँ। पुलिसले भन्छ तेरो स्वास्नी पहिला गइसक्यो, अर्काले लगिसक्यो, किन खोज्छस् भन्छ। तर हामी जस्ता पीडितहरू के अब हामीहरू विदेशतिर बस्ने हामी जस्ता पीडितहरू थुप्रै छन्। अब त्यो लग्यो गयो, यो त नेपालमा पेसा नै हुने भयो कि।
श्रीमतीको फोटो कस्तो छ हेरौँ न हामी। श्रीमतीको फोटो त होला मोबाइलमा अवश्य पनि होइन, श्रीमतीको फोटो देखाउनुहोस् न।
हजुर, छ। हजुर, अब यो पेसातिर यो एउटा पेसा भयो कि, यो पेसा नहोस्। हामी विदेशमा बस्छौँ, घरमा जे जस्तो गर्छन् गरिहाले, तर हामी विदेशबाट अब विदेश लोग्ने विदेश छ, स्वास्नी चाहिँ अर्काले उठाएर लगिदिन्छ, त्यो सिस्टम बन्द होस्।
हजुर।
र मैले अचाए जस्तै मैले अहिले जस्तै अर्काको गइसके पनि चाहे
तपाईँ नि विदेशमा कमाउन जानुभएको थियो, अनि के के थियो पैसा सैसा के कस्तो पठाउनु भएको थियो?
हजुर, पैसा सैसा टन्नै पठाएको, पैसा सैसा मैले पठाउँथेँ है।
हजुर।
ठिकै थियो भन्नुहोस्। अब तपाईँ पैसा पनि खर्च पनि म दिन्थेँ, सबै राम्रै थियो रिलेसनसिप चाहिँ। अब यता बुढो चाहिँ विदेशमा कमाउने, यता चाहिँ मेरो मात्रै समस्या होइन, अरूको पनि समस्याहरू हुन्छ। तर म अरूले अचाउँदैन, किनकि ए यो बुढी गयो अर्को बुढी ल्याउँछु भनेर अरूले भन्छ। तर म त्यो पक्षमा छैन, किनकि म आफू त खुसी हौँला, तर उसको बच्चाहरूलाई पनि त हेर्नु पर्यो।
हजुर
आफू खुसी हुन सकिन्छ अर्को स्वास्नी लिएर, तर बच्चाहरू खुसी हुन सक्दैन।
हजुर।
बच्चाहरूको खुसीको लागि भए पनि जुन ठाउँमा छ, जे छ, जस्तो छ, मेरो स्वास्नी चाहे वेश्यालय किन नजाओस्, म उसलाई लिएर उहीसँग घरबार गरेर उहीसँग अचेर बसेर खान चाहन्छु, किनकि मेरो बच्चाहरूको कारणले गर्दाखेरि।
भनेपछि तपाईँ उहाँ जस्तो सुकै अवस्थामा भए पनि फेरि फर्केर आउनुहुन्छ भने तपाईँ स्वीकार्न तयार हुनुहुन्छ।
भए पनि मलाई स्वीकार्न कुनै पनि त्यस्तो अप्ठ्यारो छैन, म पूर्ण रूपले उसलाई स्वीकार्छु, त्यसमा कुनै मलाई आपत्ति छैन कि भोलिको दिनमा आज गयो, मैले कसैसँग नाता जोडेको छु, तर नाता जोडेर मात्रै हुने कुरा भएन कि नाता निभाउनु पनि जान्नुपर्छ।
अनि हजुर।
म अहिले त्यो नाता निभाउनको लागि अगाडि बढिरहेको हो र मेरो बच्चाहरूलाई त्यस्तो आपत्ति नपरोस् भन्नको लागि अगाडि बढिरहेको हो। यो नै कि मैले स्वास्नी त्योभन्दा विकल्प अरू स्वास्नी पाउँदैन, मैले त्योभन्दा मेरो त्योभन्दा अरू विकल्प बाटो छैन भनेर मैले उसलाई खोजी नीति गरेको होइन, किनकि मेरो बच्चाहरूको भविष्यको लागि मैले उसलाई खोजी नीति गरेको हो। र म कुनै हालतमा जुन ठाउँमा गए पनि, जस्तो हालतमा भए पनि उसलाई म अरूसँग अर्कोसँग बस्न दिँदैन, अर्कोसँग घरबार गरेर बस्न दिँदैन। यो मेरो सोच र मेरो विचार।
ओके, हामी फोटो हेर्छौँ, उहाँको अघि मोबाइलको स्विच अफ थियो र अहिले अन भएको छ।
अनि
हामी फोटो हेर्छौँ उहाँको चाहिँ फोटो कस्तो रहेछ भनेर। चार्ज छैन हो तपाईँकोमा?
हजुर छ टन्न।
स्विच अफ भइरहेछ, चार्ज छैन? चार्ज छ। उहाँको मोबाइल चाहिँ अलिकति स्विच अफ भएको छ। हामी फोटो देखाउँछौँ तपाईँसँग, फोटो कस्तो, फोटोमा उहाँ कस्तो हुनुहुन्छ, उहाँको श्रीमती कस्तो हुनुहुन्छ भनेर चाहिँ हामी हेर्नेछौँ। जस्तो कि अब केटीहरू हराउने बित्तिकै त या बिहे गरेरै गयो भन्ने सबैभन्दा पहिला सोचाइ आउँछ।
हजुर हजुर
अब अहिले अलिकति किडन्यापको जमाना बढी भएको हुनाले कतै किडन्याप पो पर्या हो कि होइन, त्यो पनि हुन्छ।
हजुर हजुर
अहिले फेरि बलात्कारको कुराहरू पनि आइरहेछ, त्यो भएर पनि अहिले थुप्रै तरिकाहरूले सोच्न सकिन्छ।
हजुर हजुर
तर प्रायः पहिले पहिले के हुन्थ्यो भन्दाखेरि केटीहरू हराउने बित्तिकै अब बिहे गरेर गयो या पहिलो गयो भन्ने टाइपको हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
के थियो तपाईँसँग चाहिँ अब उहाँ खुसी नहुनु भएको हो कि के लाग्छ तपाईँलाई?
अब मलाई त्यस्तो चाहिँ खासै खुसी नभएको हो कि अब खुसी नभएर हो कि अहिले त्यस्तो ठ्याक्कै केही बुझ्न सकिँदैन कि।
हजुर।
अब खुसी थिएन, खुसी छैन भन्न पनि नमिल्ने है। अब लगभग घरमा हाम्रो रिलेसनसिप राम्रै चलिरहेको थियो। म पनि उसलाई त्यति नै मिस गर्थेँ, यता कहीँ यताउता हिँड्दा घुम्दा बस्दाखेरि त्यतिसम्म मैले उसलाई गरेँ कि उसको लागि मैले एक छक्के खाना, यानि कि बिहान खायो नै, साँझ बिहान खाएन बेलुका खायो।
साँझ नखाने।
किनकि म कुनै एउटा दोकानमा काम गर्थेँ, दोकानमा काम गर्दाखेरि मलाई दोकानदारले मलाई पैसा दिन्थ्यो कि तपाईँ खाना खानुहोस् भनेर है, दोकानमा मलाई खाना खानुहोस् भनेर पैसा दिन्थ्यो।
हजुर।
तर मैले किनकि म अहिले यहाँ खाँदैन, म गएर बच्चाहरूसँग बसेर खान्छु, म आफ्नो बुढीसँग बसेर खान्छु, म चाहिँ अहिले खाँदैन भनेर त्यो पैसा बचाएर मैले घरमा ल्याएर दिन्थेँ।
हजुर।
हेर्नुहोस् है,
ओके, हामी फोटो हेर्छौँ, फोटोमा कस्तो हुनुहुन्छ भनेर चाहिँ हामी फोटो हेर्छौँ। फोटो हेर्ने हेर्ने भन्दा भन्दै उहाँको मोबाइल स्विच अफ हुन्छ, फेरि लक लाग्छ होइन। तर के छैन, फोटो देखाउनुहुन्छ उहाँले हामीलाई चाहिँ। उहाँको श्रीमतीको फोटो हामी हेर्न गइरहेको छौँ। तर अचेल कस्तो जमाना आइरहेको छ, जमानालाई बुझ्न पनि गाह्रो। उहाँको श्रीमती हुनुहुन्छ, उहाँको श्रीमती तपाईँले हेर्न सक्नुहुन्छ। ओके, उहाँको श्रीमती, तपाईँको छोरा पनि हेरौँ न हामी। उहाँको छोरा एउटा मात्रै छोरा हो कि अरू पनि हुनुहुन्छ सन्तानहरू?
यो भएर चाहिँ एउटा मात्रै हो।
ए, तपाईँको कतिवटा बिहे भएको त?
बिहे मेरो दुईवटा भएको हो।
ए, बिहे तपाईँको दुईवटा भएको थियो।
हजुर हजुर हजुर।
अनि पहिलेको श्रीमती कता जानुभयो त?
पहिलेको श्रीमती घरमै बसिरहेछ, ऊ अलग यानि कि मेरै सम्पत्तिमा।
हजुर, आफ्नो मम्मी बाबा ससुरा सासु ससुरासँग हो कि अलगै हो?
अलगै अलगै हो, अलग नै हो।
उहाँ अलग नै बस्नुहुन्छ। तपाईँ कान्छीसँग चाहिँ बस्नुहुन्थ्यो?
म कान्छीसँग बस्नु।
उहाँ तपाईँको छोरा हो? अनि सानो फुच्ची आफ्नै छोरी हो?
हजुर मेरो छोरी हो। हजुर आफ्नो छोरी।
ओके, उहाँको चाहिँ एउटा छोरा एउटा छोरी। अब छोरा कुन बाटोको, छोरी कुन बाटोको?
छोरा चाहिँ अर्कै बाटोको हो।
अर्कै बाटो भन्नाले कुन बाटो? जेठो कान्छो?
मैले पनि कान्छी स्वास्नी लिएर आएको, अर्कै को स्वास्नी लिएर आएको है।
मतलब तपाईँले बिहे गरिसक्नु भएको श्रीमतीलाई ल्याएर आउनु भएको थियो हो?
श्रीमतीले लिएर आएको हो। अहिले मबाट किनकि उसलाई त्यस्तै आपत थियो र त्यस्तै विपद थियो, उसको लोग्नेले रक्सी खाएर मार्ने पिट्ने गर्दो रहेछ।
किन ल्याउनु भयो उहाँलाई? तपाईँले उहाँको श्रीमानलाई देख्नु नै भएको थियो?
मैले देखेको थिएन,
देख्नु भएको थिएन। त्यो कसरी पत्याउनु भयो कुट्नुहुन्छ, पिट्नुहुन्छ, मार्नुहुन्छ भनेर?
किनकि यो ऊ मेरो स्वास्नी माइतीमै बसिरहेको थियो, मेरो ससुरालीमा बसिरहेको थियो। अनि म ससुरालीबाटै गएर ससुरालीबाटै लिएर आएको।
तपाईँले बुझ्ने प्रयास गर्नुभयो उहाँको श्रीमानले नै धोका दिनुभयो कि श्रीमतीले? जस्तो अहिले तपाईँको श्रीमतीले गर्नुभएको छ नि, कतै त्यस्तै पो गर्नुभयो कि भनेर सम्झिनु भएन?
उहिले चाहिँ मैले होइन, उहिले चाहिँ मैले बुझेको हो, तर प्रत्यक्ष उसँग नबुझे पनि मैले आफ्नो दुलैसँग बुझेको, अनि आएर उसँग ऊ गाउँको मान्छेसँग बुझेको, अनि ससुरालीतिर बुझेको। उसलाई पहिल्यै पीडित थियो लोग्नेबाट, त्यही भएर अहिले उसलाई पीडित लोग्नेबाट पीडित नहोस् भनेर मैले उसलाई त्यति राम्रो व्यवहार गर्थेँ, त्यति राम्रो माया दिन्थेँ।
ओके, अब यहाँनिर के भयो भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ तपाईँले सुरुमा त बिहे गरिहाल्नुभयो होइन, बिहे गरिसकेपछि फेरि अर्को बिहे किन गर्नुभयो त तपाईँले?
हजुर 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 हजुर। किन भन्दाखेरि मेरो पनि त्यस्तै काण्ड थियो, हेर्नुहोस् है, मेरो पनि एउटा काण्ड थियो।
तपाईँको कस्तो काण्ड थियो त?
किनकि म प्रायः जसो इन्डियातिर बस्ने, इन्डियातिर बसिसकेपछि मेरो पुरानो स्वास्नी पनि अरू कसैसँग हिँडडुल गर्ने, उसलाई पनि मैले छोड्ने भनेर टाढा गर्न खोजेँ, तर
तपाईँले जुन श्रीमान चाहिँ पिट्छ उ गर्छ भन्नुहुन्थ्यो, उहाँले ल्याउनु भयो, उहाँ पनि अरू कसैसँग हिडडुल गर्नुहुन्थ्यो कि के हो?
बुझेन तपाईँले भन्न खोज्नुभयो के हो?
सो के भन्नुभयो तपाईँले, मेरो पुरानो स्वास्नी पनि अरूसँग हिडडुल गर्ने भन्ने कुरा गर्नुभयो होइन?
अरू कसैसँग हिँडडुल गर्ने, नजायज सम्बन्ध अरू कसैसँग भन्दा पनि एउटा आफन्तै नातेदार नाता पर्नेसँग नजायज सम्बन्ध राखेर बस्छ।
हिडडुल गर्ने जस्तो त्यही त, उहाँ हिँड्नेवाला चाहिँ को हो त?
हेर्नेवालाको चाहिँ एउटा मान्छे छ, तर ठ्याक्कै नाम नखुलाइदिउँ न।
नखुलाउनुहोस्, केही छैन। अब तपाईँको त्यो पुरानो श्रीमती जुनले तपाईँलाई सहयोग गर्नुभएको थियो, उहाँको श्रीमानले पिट्छ भनेर तपाईँले बिहे गर्नुभएको थियो, उहाँ नै हो हिँड्ने डुल्ने भनेको?
होइन, यो रक्सी खाएर पिट्छ, मलाई मार्छ, यो गर्छ ऊ गर्छ भनेर भनेको स्वास्नी अहिलेको हो, अहिलेको जुन मलाई अहिले धोका दिएर गएको छ त्यो स्वास्नी हो।
ए अहिलेको ए उहाँले चाहिँ ऊ गर्नुभएको थियो उसलाई चाहिँ।
हजुर हजुर। अब मैले त्यसपछि मेरो स्वास्नी जेठो स्वास्नीले मलाई चाहिँ धोका दियो। धोका दिएपछि मैले त्यस्तै टाइपको मान्छे खोजेँ कि जस्तै मलाई दुःख छ, तकलिफ छ, मेरो दुःख तकलिफ बुझ्ने मान्छे खोज्छु भनेर त्यो खोजीमा हिँडेँ र उसलाई अहिले जो मलाई छोडेर गइरहेछ उसलाई दुःख पीडा रहेछ, अनि त्यस्तैमा त्यस्तै खोजेर मैले उसलाई लिएर आएको।
तपाईँले त त्यस्तो नगर्नु पर्थ्यो कि उहाँसँग बिहे नै नगर्नु पर्थ्यो होइन? अनि फेरि के अब उतातिर तपाईँको अर्कै लफडा छ भनेपछि तपाईँले त्यो पुरानो, चाहे उसको श्रीमानले पिटोस् कि चाहे उसको श्रीमानले मारोस् कि होइन, त्यस्तो बिहे त नगरिहाल्नु पर्थ्यो कि बिहे गरिसकेपछि फेरि अर्काको जिन्दगी बर्बाद चाहिँ नगरिदिनु पर्थ्यो। किन गर्नुभयो यो चाहिँ तपाईँले?
यो चाहिँ अब किन गरेँ र किन के भयो भन्दाखेरि, तर मैले उसको जिन्दगी बर्बाद गर्न खोजेको होइन, हेर्नुहोस् है, किनकि ऊ पीडित थियो र उसले यानि कि घर छोडिसकेको थियो है, कहिले काठमाडौँतिर बस्ने, कहिले कतातिर बस्ने, कहिले उता घरतिर जाँदै जाँदैन थियो, हेर्नुहोस् है। अब त्यो बेलाको परिस्थिति कस्तो थियो, के भयो, को भयो, अब त्यो चाहिँ ठ्याक्कै पारेर नभन्न सकिने है। अब उसलाई ऊ पीडित थियो, पीडित भएपछि माइतीमा बस्ने, माइतीमा
होइन, तपाईँले पीडित भन्दैमा बिहे गरिहाल्ने, यहाँ पीडित त थुप्रै महिलाहरू होला नि होइन?
त्यही त भनेको र
अब सबैलाई बिहे गरिहाल्ने, ऊ पीडित छ, उसको श्रीमानले पिट्छ मार्छ भनेर उसलाई नै बिहे गरिहाल्ने त भएन।
हिजोमा जो भयो, हिजो जस्तो भयो, जे भयो भइहाल्यो, तर अब आउने दिनमा यस्तो नहोस् भनेर नै मैले उसलाई खोजी नीति गरेको अहिले, हेर्नुहोस् है। अब मेरो जिन्दगीमा उसले मलाई छोडेर गइसक्यो होइन, अब छोडेर गइसकेपछि फेरि मैले अर्को बिहे गर्नुपर्ने अवस्था आउँछ, भोलि फेरि त्यस्तै नहोस्,
अहिले चाहिँ खोज। तपाईँलाई लाग्दैन मैले गरेको आफ्नो पापको फल म भोग्दैछु भनेर?
मैले गरेको पापको फल मैले भोग्दैछु भनेर मलाई लाग्छ है, नलाग्ने कुरा भएन, तर पनि भोलिको दिनमा अरू यस्तो नहोला, यस्तो नगरौँला, तर पापको फल मैले भोगिरहेको छु भन्दैमा जथाशक्ति छोड्ने त्यो पनि त मिलेन नि त।
हजुर, तर उहाँले त छोडेर जानुभयो नि त, आखिर तपाईँहरूको मन मिलेरै त बिहे गर्नुभएको नि होइन?
हो, मन मिलेरै बिहे गरेको, मलाई छोडेर गयो तापनि यो एउटा पेसातिर नलागौँ, एकपटक जो हिजो जो भइगयो अब त्यस्तो नहोस्, यो हामीले यसलाई हामीले पेसा नबनाऊँ, यो चाहिँ हाम्रो पेसा भयो, उसले पनि छोड्दै हिँड्दै गर्ने पेसा, मेरो पनि त्यस्तै पेसा।
अब एक ठाउँमा अडिग भएर बसौँ, एउटा जुन ठाउँमा हामीले नाता जोडेको छ त्यो नातालाई कायम गरौँ।
त्यो त अहिले पो तपाईँले सोच्नुभयो त, उहाँको दिमागमा त त्यो सोचाइ आएको छैन नि त।
त्यो सोचाइ आओस् र त्यो सोचाइ ल्याउनु पर्यो भनेर चाहिँ म यहाँसम्म आएको के, ल्याउनु पर्यो जे जस्तो गरेर हुन्छ। किनभने कसैलाई तपाईँले भन्नुभयो नि त अहिले तपाईँले गल्ती हिजो गर्नुभयो त्यसको पापको सजाय भोगिरहनु भयो होला भनेर भन्नुभयो नि त। हो त्यही प्रकारले त्यस्तै भोलि नहोस् र त्यसलाई त्यो सजाय दिउँ, जसरी भए पनि जे गरेर भए पनि भन्ने नियतले नै म यहाँसम्म आएको के।
तपाईँको पुरानो श्रीमती कता हुनुहुन्छ?
मेरो पुरानो श्रीमती घरमै छ, घरमै छ, जाँदैन जाँदैन।
घरमै हुनुहुन्छ। भेट्न जानुहुन्छ कि हुन्न? भेट्न जानुहुन्न। भनेपछि तपाईँसँग पुरानो श्रीमतीसँगकै रेसिपी छ?
पुरानो श्रीमतीसँग रेसिपी छ हाम्रो।
हजुर
म उता जाँदैन, ऊ यता आउँदैन भनेपछि ऊ मेरो जे जति सम्पत्ति छ मेरो त्यो छ उसमा बसेर खान्छ, म चाहिँ अलग गरेर खान्छौँ, अलग बस्छौँ।
हजुर। ओके, भोलिको दिनमा हामीले दाङमै गएर तपाईँको पुरानो श्रीमतीसँग कुरै गर्नु पर्यो र तपाईँको बारेमा केही पनि नराम्रो आयो भने?
सायदै त्यस्तो नहोला।
होइन, तपाईँको
त्यो त तपाईँले गएर सोध्नुभयो भने त अब त्यसै पनि त नराम्रो राम्रो त्यसै पनि त राम्रो भयो भने नराम्रो भनिहाल्छ नि त, किनभने उसँग त हाम्रो कुनै रिलेसनसिप छैन नि त, उसँग त हाम्रो कुनै आवाजावाही।
तर बच्चा त यहाँ तपाईँको पनि छ नि त, होइन र? उहाँको बच्चा र तपाईँको बच्चा एउटै होइन र?
कसको बच्चा?
त्यो बच्चा जुन यहाँ फोटो देखाउनु भयो मलाई होइन, एउटा अगाडि एउटा पछाडिको बाट बच्चा देखाउनु भयो होइन, छोरा र छोरी।
हजुर हजुर हजुर
ओके, छ भनेपछि उहाँको पनि त पुरानोको वाला पनि त बच्चा छ होइन, त्यो बच्चा तपाईँको पनि हो है।
हजुर बच्चा छ,
अनि यहाँ जिम्मेवारी त बराबर छ, तर तपाईँले निभाउनु भएन।
मेरो पनि हो, उसको बराबर छ हो।
तपाईँले कहिले सोच्नुभयो त्यो मान्छेले कसरी यो बच्चालाई केयर गरेर होला?
तपाईँ के कुरा गर्नुहुन्छ? अहिले मैले जुन कुरा गरिरहेको छु नि, यो बच्चालाई मैले केयर गरेको छु, उसको बाउले नदिने माया मैले दिइरहेको छु। अहिले यो बच्चा मसँग छ भनेपछि मेरो पहिलो बच्चाहरूलाई मैले केयर गरेको छैन, तर मैले यो बच्चालाई केयर गर्छु। मेरो पहिलोको बच्चाहरूले मलाई बुवा भनेर पुकार्दैन, तर यो बच्चाले मलाई पुकार्छ, बुझ्नुभयो कि नै?
भनेपछि तपाईँको बच्चाले किन बुवा बुवा भनेर किन पुकार्दैन?
उसले
तपाईँले बच्चालाई राम्रो काम गरे भए को बच्चाले तपाईँलाई बुवा भनेर पुकार्दैन ल भन्नुहोस्?
बच्चाले राम्रो काम, मेरो बच्चाहरूले जो पहिलोको बच्चा हो नि उनीहरू हुर्किसकेको छ है, उनीहरू हुर्किसकेपछि मेरो बाबाले किन अर्को स्वास्नी लिएको, किन अर्को श्रीमती लिएको उनीहरू बुझिसकेको छ। त्यही भएर पनि उनीहरूले मलाई त्यो गर्दैन, किनभने उनीहरू मदेखि रिसाएको छैन, तर मलाई भन्छ। बट यसले जति मलाई माया गर्छ बाबुले त्यति सायद उनीहरू नगर्लान् जस्तो मैले महसुस फिल गर्छु। किनभने उसले मलाई भन्छ बाबा मम्मीलाई कतिखेर लिएर आउनुहुन्छ, अहिले मसँगै छ ऊ, मैले उसलाई लेखाइरहेको छु, मैले पढाइरहेको छु भनेपछि म उसलाई यति धेरै माया गर्छु नि,
बच्चाले पनि त्यति नै माया गर्छ।
त्यति नै माया गर्छ। मैले किन त्यो आइमाईलाई मैले खोजेर ल्याउनु भने किन ल्याउने, किन खोज्ने भनेर भन्ने एउटा कुरा होला, किनकि यो बाबुको लागि, बुझ्नुभयो नि, यो बाबुको पनि कुनै ठाउँ छैन। म आफू खुसी हुनको लागि यो बाबुको जिन्दगी बर्बाद गर्नु पनि त सक्दैन म। उसले मलाई बारम्बार फोन गरेर सोध्छ, म घरबाट बाहिर गएँ भनेपछि बाबा मम्मीलाई कहिले लिएर आउनुहुन्छ भन्छ, कहिले लिएर आउनुहुन्छ भन्छ।
त्यो आमालाई आफ्नो छोराको माया नै छैन भने तपाईँ कसरी भेटा खोजेर ल्याउनुहुन्छ त?
होइन,
अब
किन मान्छे खोजे भेटिँदैन? यति चासो तपाईँहरू चासो दिनु भएन।
मान्छे खोजेर भेटिन्छ। इफ ल मानिलिउँ उहाँ भेटिहाल्नु भयो भने तपाईँको कुनै पनि मलाई माया छैन भन्यो भने के गर्नुहुन्छ?
माया छैन भनेपछि पनि त्यसमा मलाई टाउको दुखाइ भएन, तर बच्चा सम्हालेर बसोस्, म सुन्नुहोस्, बच्चा सम्हालेर बसोस्, म उसको नजिक भजिक बस्दैन, बुझ्नुभयो नि।
हजुर।
म चाहे मरौँला, जबसम्म बाँच्छु तबसम्म म उनीहरूलाई पूर्ण रूपले हेर्छु। म कमाउँछु पनि उनीहरूको लागि, म मर्छु पनि उनीहरूको लागि। जिन्दगीमा धेरै ठक्कर खाइयो, तर योभन्दा अगाडि बढ्न सकिँदैन। चाहे जुन हालतमा ऊ होस् के, मलाई त्यसमा टाउको दुखाइ भएन। जस्तो हालतमा होस्, चाहे ऊ वेश्यालयमा किन नजाओस्, चाहे ऊ दसवटाको किन नजाओस्, मलाई त्यसमा टाउको दुखाइ भएन। म उसलाई अचाउँछु, किनकि मेरो बच्चाहरूको कारणले गर्दाखेरि ऊ मेरो झट्केलो हो। बुझ्नुहोस् है, तपाईँ बुझ्नुहुन्छ कि बुझ्नुहुन्छ, झट्केलो भनेपछि ऊ मेरो झट्केलो हो, तर उसले मलाई यति माया गर्छ र उसलाई म यति माया गर्छु। तर पनि मैले अहिले ऊ स्वास्नी गइसक्यो, ए यस्ता स्वास्नी त म अरू ल्याउँछु।
ओके, म भन्छु अब भोलिको दिनमा उक्त बच्चाको बाबा आएर यो बच्चा मेरो हो भन्यो भने के भन्ने?
हेर्नुहोस्, त्यो बच्चाको बाबा मेरो हो, उसले बच्चाको बाउले आएर मेरो बच्चा हो भनेर भन्ला, तर जबसम्म मसँग छ ऊ, म उसलाई कुनै उसले आमा बाउको कुनै कमीको महसुस नगरोस् भनेर मैले उसलाई केयर गरिरहेको थिएँ। र उसको बाउ हिजो आएको थियो, कुनै दिनमा आएको थियो, तर उसले भन्यो म लग्छु बच्चा भनेर, तर उसको पनि तपाईँले मलाई धेरै योभन्दा अगाडि धेरै कुराहरू सोध्नुभयो, किन बिहे गरेको, के गरेको, या वा तपाईँले धेरै कुरा सोध्नुभयो नि, त्यहाँ सबै कुरा सोध्नुभन्दा पहिला त्यहाँ सबै कुरा सँगै त्यहाँ हुन्छन्। किनकि अब उसको पनि त्यस्तै प्रकारको व्यवस्था थियो। हेर्नुहोस् है, हिजो आएर उसले बच्चा लग्छु भनेर भन्यो, बच्चा लग्छु भनेर भनेपछि उसैको आमाले, मेरो स्वास्नीले भन्यो, मैले उसलाई हुर्काएको, मैले बढाएको, म कसरी दिन सक्छु, भोलि ठिक छ ठुलो भयो भनेपछि अब गयो भने गइहाल्यो भन्ने उसले त्यो कुरा गर्यो। मलाई पनि अब सासु आमाहरूले सोध्नुभयो के गर्ने, बच्चा लग्ने भनेर आएछ, बाउ चाहिँ के गर्ने भनेर भन्दाखेरि मैले भने मसँग हुर्किएको हो, मैले सानो छँदाखेरि लगेको हो, 1.5-2 वर्ष 2-3 वर्षको हुँदाखेरि लगेको हो, मसँग हुर्किएको हो, उसले बाउ मलाई मानेको छ भने म उसलाई बाउको कुनै ठाउँमा कमीको महसुस गराउने छैन, ठिकै छ, बस्छ भने बस्न दिनुहोस् भनेर मैले उसलाई भनेको। अनि त्यो फर्केर गएको हो। भोलिको दिनमा त्यो आउला, आफ्नो छोरो मेरो छोरो भनेर लग्ला नलग्ला त्यो आफ्नो ठाउँमा छ, यदि लगे भने ठिकै छ, लगेन भने पनि म उसलाई कुनै दिनमा कुनै पलमा पनि उसलाई बाउको कमीको महसुस गराउने छैन।
ओके, ठिक छ, त्यो राम्रो कुरा हो। तपाईँलाई जति माया अब उहाँलाई देखाउनु भएको छ त्यो धेरै राम्रो कुरा हो।
हजुर हजुर, मैले जस्तै अहिले मेरो माइतीसँग यति राम्रो रिलेसनसिप छ नि, यति उहाँले मलाई यति सपोर्ट दिनुभएको छ, सायद मेरो बुवा आमाले दिनुभएको छैन।
ओके, जस्तो कि तपाईँको श्रीमती जुन अहिले जानुभएको छ होइन, कता जानुभएको छ, उहाँ चाहिँ आएर म तपाईँसँग बस्दिनँ, म आफ्नो छोरा मात्रै लगेर जान्छु भन्यो भने तपाईँ दिन सक्नुहुन्छ?
हजुर हजुर, सक्दैन।
के भन्नुहुन्छ त्यसको?
मैले के भन्दाखेरि ठिक छ, मैले के म आफ्नो छोरा लगेर जान्छु, म तसँग बस्दैन भन्छ भने सर्टकटमा के म योभन्दा अगाडि कदम चाल्न चाहँदैन, ठिक छ। मैले हिजोको दिनमा सायद मैले नगर्नु थियो, तपाईँले भनिसक्नुभयो पापको फल भोग्दै हुनुहुन्छ तपाईँ भनेर, सायद त्यही पाप होला, तर भोलिको दिनमा चाहिँ यो दोहोऱ्याउन म चाहँदैन। म जस्तो छ जे छ, मेरो स्वास्नी जस्तो हालतमा छ, अर्कोले लगेर गयो भने ठिक छ, आओ ल्याउँछु बसोस्, होइन त्यस्तो छैन, जस्तो हालतमा छ तर म अचाउन सक्छु, तर अन्यथा अर्को घरबार गरेर म अगाडि बढ्न चाहिँ सक्दैन। बरु मर्न परे म भने त प्रशासनको अगाडि मिडियाको अगाडि नै म मर्न सक्छु, तर यिनीहरूलाई चाहिँ त्यो गर्न सक्दैन, त्याग्न चाहिँ सक्दैन।
छोरो लान्छु भन्यो भने
छोरो लान्छु भने पनि, छोरी लान्छु भने पनि के म यिनीहरूलाई यति भन्छु, छैन, दिँदैन।
तपाईँ दिन तयार हुनुहुन्छ? छैन। तर सन्तान त तपाईँको होइन, भोलिको दिनमा केस लड्नुभयो र उहाँकै भयो भने?
त्योसम्म परिस्थिति नआउला, यदि आइहाल्यो भनेपछि मैले त भनिसकेँ के र, ठिक छ तेरो छोरो लगेर जान सक्छस् जा, तर मेरो छोरी पनि त छ, के उसले छोरी छोड्न सक्ला? मेरो छोरी पनि त छ नि त। त्यो बेला उसले के गर्ला, ल ठिक छ त छोरो लान्छेस् भनेपछि योभन्दा अगाडि जिन्दगी बढाउन सक्दैन म, त जिन्दगी बढा, छोरो लगेर बढाउँछस् अथवा कुन तरिकाले बढाउँछस्,
ओके।
म आफ्नो त बाटो लाग्ने हो कि। आफ्नो बाटो भन्दा पनि यो धरतीमा, यो समाजमा, यो ठाउँमा धेरै कुराहरू देखियो, अब देख्नुपर्ने बाँकी केही पनि छैन। अब आज पनि जानै पर्ने, भोलि पनि जानै पर्ने, सबैसँग म यहाँसम्म आएँ, मिडियासम्म आएँ एउटा स्वास्नीको लागि है। अब मैले देख्नुपर्ने केही पनि छैन, अरू बाँकी देश विदेश दुनियाँ यताउता सब देखेँ, मिडिया देख्न बाँकी थियो, मिडिया देखिसक्यो। अब भने मैले देख्नुपर्ने बाँकी छैन। म खुसीसँग आफ्नो ज्यान दिन तयार हुन्छु, खुसीसँग विष पिउन तयार हुन्छु, तर यिनीहरू छोड्न तयार हुँदैन।
ओके, यो धेरै माया हो, उहाँले चाहिँ छोरालाई धेरै माया गर्नुहुन्छ, चाहे त्यो आफ्नो सन्तान किन।
हजुर, म चाहे मेरो छोरा हो चाहे नहोस्, किनभने मेरो गल्ती उसको गल्ती म छोरालाई दिन चाहँदैन, मेरो गल्ती अनि उसको गल्ती त्यो मेरो छोरीलाई दिन चाहँदैन।
हजुर। के मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँ र तपाईँको श्रीमतीको सम्बन्ध एकदमै राम्रो थियो, तर पनि उहाँ छोडेर जानुभयो होइन?
राम्रो गयो गयो,
छोडेर गएको हो या के भएको अब त्यो थाहा छैन, पक्कै छोडेर त नजानु पर्ने हो।
थाहा छैन,
त्यति राम्रो रिलेसन भइसकेपछि, त्यति राम्रो माया गर्ने छोरा भइसकेपछि होइन, दुवैजनाले त्यति धेरै माया गर्नुहुन्थ्यो भने त्यसरी छोडेर त जान नपर्ने हो।
खै अब
तर तपाईँसँग कहीँ कतै वरपर केहीमा छिमेकीहरूमा रेसिपी थियो?
छिमेकीहरूमा रेसिपी चाहिँ हाम्रो खासै त्यस्तो रेसिपी केही पनि देखेन के अरे मैले है।
हजुर।
अब खै म यहाँ घरमा नहुँदाखेरि कसैसँग रेसिपी भयो त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो रेसिपी यताउता कसैको खासै त्यस्तो रेसिपी पनि थिएन।
त्यस्तो रेसिपी पनि थिएन र गाउँघरको वरपरको मान्छेलाई पनि थाहा छैन।
हजुर,
त्यो कतिखेर जानुभएको? साँझ, बिहान, दिउँसो कतिखेर?
बेलुका 6 बजीतिर घरबाट गयो जस्तो मैले चाहिँ उसलाई अनुमान लगाएको छौँ। तर 5:30 बजे 5:45 बजीको आसपासमा मसँग उसले कुरा गरेको थियो, तर यति राम्रो कुरा गरेको थियो, तपाईँ कुरै छोड्नुहोस्।
हजुर।
अब त्यसपछि किन यसो गरेको, किन तिमीलाई सन्चो छैन भनेको, दिनभरि काम गरेको थाकेका छौँ भन्न भन्यो। थाकेका छौँ भनेपछि मैले ल बच्चाहरूलाई खाना खुवाऊ अनि तिमी खाऊ अनि सुत, बिहान हस्पिटल जाउँला, म बिहानतिर आइहाल्छु भनेर भनेको। किनकि उसलाई जानु रहेछ, त्यही भएर पनि उसले अलिकति नसकेको, अब बिमारी भए जस्तो फिल गरेर उसले मसँग कुरा गरे हो कि जस्तो मलाई लाग्छ। अब यदि उसलाई जानु नै थियो भनेपछि या त मलाई दुई चार कुरा थपेर जान्थ्यो होला, अथवा मसँग खुसी खुसीसँग कुरा गरेर जान्थ्यो होला। तर उसको कुरा गराएको हिसाबले या ऊ कुनै मजबुरीमा पो गयो कि कसैले लगेर गएको छ भने पनि उसलाई मजबुरीमा छ।
हजुर।
हेर्नुहोस् है, जस्तै कुनै केटा लगेर गयो तर उसलाई कुनै मजबुरी गरे होला। यदि मजबुरी गरेको थिएन भनेपछि मसँग त्यो हिसाबले कुरा गर्दैन थियो कि मजबुरी।
भनेपछि उहाँको गल्ती पनि तपाईँ देख्नुहुन्न?
सायदै मैले उसलाई त्यति गल्ती पनि देख्दैन। अब अहिले आएर, यानि कि अहिले आएर करिब 2 महिना हुन समथिङ 2 महिना हुन लागिसक्यो, तर उसले भन्ला कि अब एउटा सरमको लागि एउटा मुख भन्ने हुन्छ नि त, मान्छेले एउटा मुख देखाउन लायक हुन छैन भन्ने खालको त्यस्तो हुन्छ नि। अब म फेरि फर्केर त्यही घरमा गएँ भनेपछि मलाई लाज हुन्छ कि मलाई घिन हुन्छ कि, अब जे जस्तो भयो म घर छोडेर निक्लिहालेँ, निक्लिहालिसकेपछि म अब यही केटासँग बस्छु, यहीसँग अचेर बस्छु खान्छु भन्ने उसको मनमा फिल होला। तर ऊ जुनसुकै बेला आओस् उसको लागि मेरो दिलमा ढोका खुल्ला छ र म उसलाई कुनै पनि नराम्रो व्यवहार, नराम्रो वचन लगाउने छैन, नराम्रो कुरा गर्ने छैन। किनभने मान्छे मलाई जहाँसम्म लाग्छ मेरो स्वास्नी खुसीसँग गएको हो जस्तो मलाई लाग्दैन, किनभने उसलाई कुनै मजबुरी होला, तर उसको मजबुरीको कारण के हो, त्यो उसको जड के हो, त्यो जड पनि म उम्काउन चाहँदैन, हुँदैन।
फोन कन्ट्याक्ट हुन्छ कि हुँदैन?
मोबाइल नै घरमा छोडेर गएपछि फोन कन्ट्याक्ट हुने कुरा भएन। तर एउटा मोबाइल लगेर गएको छ जानु त कुन चाहिँ मोबाइल लगेर, सानो मोबाइल थियो, अब खै नम्बर पनि म
घरमा सम्पत्तिहरू छ कि लगेर जानुभयो?
अब त्यो अहिले ठ्याक्कै भन्न चाहिँ सकिँदैन। मैले चाहिँ अब घरमा अब के कहाँनिर छ के कहाँनिर छ त्यो हिसाब किताब यताउता गर्ने चाहिँ मैले भ्याइरहेको छैन। अब म घरतिर बसेर मैले त्यो हिसाब किताब गर्ने, खोज तलास गर्ने कि म स्वास्नीलाई खोज्ने? म अहिले प्रायः जसो अहिले समथिङ 2 महिना भयो, तर म घरमा एक दिन बसेको छैन, बाहिरतिर घुमिरहेको
तपाईँको जुन घरमा श्रीमती हुनुहुन्छ उहाँ कहाँ बस्नुहुन्छ?
छु। उतै रोल्पातिर बस्छ।
रोल्पा।
हजुर, मेरो जन्मस्थान चाहिँ रोल्पा हो।
उहाँ रोल्पामै बस्नुहुन्छ।
हजुर, रोल्पामा।
ओके, ठिकै छ। सो हामी अन्तिममा छौँ। यसमा अलिकति अझै के भइरहेछ, प्रोसेस के छ तपाईँको चाहिँ?
अहिलेको प्रोसेस भन्दाखेरि अब भने त एउटा व्यक्तिलाई हामीले शङ्का गरेको थियो, तर त्यो व्यक्तिलाई शङ्का गरे व्यक्तिलाई हामीले यो व्यक्तिले लगे जस्तो शङ्का छ, यसले मलाई चाहिँ इमोमा यस्तो यस्तो म्यासेज पठाएको थियो, यस्तो यस्तो गरेको थियो, यानि कि त घरमा आएपछि म तेरो बुढीलाई लगेर जान्छु, अनि मेरो बुढी सुशीला को अबदेखि 6 महिनापछि मेरो बच्चा होला, तिजमा आएर लगेर जान्छु या वा के हो के हो त्यो कुरा गर्न साध्य नहुने कुरा।
हजुर। कस्तो मेसेन्जरमा कुरा गर्नु?
इमोबाट मेसेज गरिरहेको थियो मलाई उसले, त्यो जुन नमस्तेको नम्बरमा 9866654487 नम्बर मेरो दुलैले चलाउँथ्यो।
ओके, कुन नम्बरमा? हजुर।
त्यो दुलैले चलाएपछि हिजो मेरो दुलै यता कामको सिलसिला हो कि अब के सिलसिलामा गएको थियो, बाहिरतिर गएको थियो। अब त्यो बेलामा उसले मेरो दुलैको सिम लगेछ, लगेपछि त्यो सिमबाट उसले इमो खोल्यो। इमो खोलिसकेपछि मलाई उसले मेसेज गर्न लाग्यो। मेसेज गर्न लागेपछि अब कहिले तिजमा आएर लान्छु तेरो बुढीलाई भन्छ, कहिले तेरो बुढीले पनि मलाई माया गर्छ, म तेरो बुढीलाई पनि त्यति माया गर्छु, त घर आएपछि हामीले भाग्ने कसम खाइसकेका छौँ, तेरो बुढीलाई लगेर जाने कसम बाचा कसम खाइसकेका छौँ भन्ने। अबदेखि 6 महिनापछि
अनि तपाईँले उहाँको नामै नखुलाइकन त मान्छेले कसरी पत्ता लगाउने त? जो माथि शङ्का लागेको हो।
नाम उसको जुन मान्छे हो त्यो शङ्का लागेको मान्छेको नाम भाका सिंह घरती हो।
के सिंह घरती?
हजुर, भाका सिंह घरती, हजुर भाका सिंह घरती हो।
भाका सिंह घरती। कहाँ बस्नुहुन्थ्यो उहाँ?
अब ऊ बस्ने पहिला चाहिँ दाङमै थियो है, दाङमै बस्थ्यो। तर अहिले मैले सुनेअनुसार, मैले हल्ला सुनेअनुसार यता रामेछाप सिन्धुपाल्चोक रामेछाप कता बस्छ अरे है। अब त्यो हुनेसम्म त्यो हुने पुग्नको माध्यम भनेपछि हामीलाई चाहिँ अरू थाहा छैन। उसको दाइलाई भाका सिंह घरतीको दाइलाई फोन गरेर सोद्धाखेरि मेरो भाइले गल्ती गरेको छैन, जो गल्ती गरे होला हिजो गरे होला, तर आज गल्ती गरेको छैन, मेरो भाइले लग्दै लगेको छैन तेरो स्वास्नी, मेरो भाइलाई काममा मैले लगाइदिएको हो, तर मेरो भाइलाई म ल्याउँदैन।
तपाईँ जानु पनि भएको छैन त्यहाँ?
म गएको पनि गएको छैन। म मेरो भाइलाई म ल्याउँदैन, मेरो भाइले लगेर गएको छैन, मेरो भाइलाई काममा मैले लगाइदिएको हो भनेर उसको दाइले भन्छ। हामीले यो कुरो उसमा जिल्ला प्रहरी कार्यालय घोराइमा गर्दाखेरि पनि हामीलाई लोकेसन दिनुहोस्, त्यो जुन तपाईँले केटालाई शङ्का गर्नुभएको छ त्यो केटाको लोकेसन दिनुहोस् अनि हामी पक्र्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ। अब लोकेसन हामीलाई थाहा भएपछि हामी पुलिस प्रशासनमा किन धाउँथ्यौँ? लोकेसन त्यो केटा उनी पुग्ने माध्यम भनेको नै उसको दाइ हो कि उसको दाइले खुरुखुरु भन्छ मैले लगाइदिएको भाइलाई काममा, मेरो भाइले गल्ती गरेको छैन भनेर उसको दाइले भन्छ। भनेपछि लोकेसन हामीलाई सोध्ने होइन कि उसको दाइलाई फोन गरेर तेरो भाइ कहाँ छ, तेरो भाइले हिजो पनि यस्तो गरेको हो, आज पनि तेरो भाइले यो मान्छेको इमोमा यति यस्तो मेसेज लेखेको छ, भोलि घर आएपछि लगेर जान्छौँ भने बाचा कसम खाछ भन्ने मेसेज लेखेको रहेछ, अनि आएर मेरो बुढी सुशीलाले बच्चा जन्माउने भन्ने समेत मेसेज लेख्छ भनेपछि त्योभन्दा ठुलो प्रमाण मेरो लागि के हुन्छ? केही हुने कुरो भएन क्या भने त्यो कुरो राखेर पुलिसले उसलाई किन झिकाउँदैन, किन लापरवाही गरेको छ त? अब हामीले खोज्ने भएपछि पुलिस प्रशासनमा किन जान्थ्यौँ हामी? अनि अहिले आएर अहिले केही उपाय नलागेपछि पुलिसले चासो नदिएपछि अब हामी आउनु पऱ्यो मिडियामा। अब पुलिसले चासो दिने हो, अब पुलिसले के भन्छ, तपाईँ स्वास्नी पहिला गइसक्यो किन खोज्नुहुन्छ अरे, किन खोज्न नहुने हो र? भोलि म जस्तै अरू पीडित होलान्, उनीहरूको त पेसा भयो नि त, हाम्रो के पेसा हो र? हामी विदेशमा कमाउन जाने मान्छे के हामीले पेसा गरेर बस्ने हो र? पेसा गरेर बस्नु त भएन नि। मेरो दुलै गयो, अर्को लगेर गयो, अब ए जाओस् त्यो दुलै गयो, अब अर्को दुलै बिहे गर्छु म, अर्कोसँग नाता सम्बन्ध जोड्छु भनेर अर्कोसँग नाता सम्बन्ध जोड्ने, अर्कोसँग बिहे गर्ने, मैले त्यो त मिलेन नि त, हो कि होइन?
मिलेन।
मैले जुन अहिले बिहे गरेँ हिजो जो जस्तो भयो जे भयो भइहाल्यो, तर आज अबदेखि अगाडि यस्तो नहोस्, जस्तो भए पनि जे भए पनि आफ्नो दुलैसँग म बस्छु, चाहे ऊ वेश्यालयमा किन नजाओस्, चाहे 10वटा बिहे किन नगरोस्, तर उसलाई लिएर म अगाडि घर व्यवहार अगाडि बढाउँछु। त्यो पनि एउटा नाताको बारेमा, नाताको लागि अनि बच्चाहरूको लागि नाता निभाउनु, नाता मैले जोडेँ मेरो ससुरालीतिर अनि आफन्ततिर नाता मैले जोडेँ, त्यो नाता मैले निभाउनु परेन।
हजुर।
नाता निभाउनुको लागि पनि र बच्चाहरूको लागि, ऊ मेरो बच्चा नभए तापनि मेरो खुन नभए पनि भावना चाहिँ हो नि त। मान्छे खुनले मात्रै आफ्नो हुने भन्ने हुँदैन कि, भावना पनि हुन्छ। त्यसले त्यति मलाई माया गर्छ र म पनि उसलाई त्यति माया गर्छु। मैले खाना खाएँ भने उसले खाना खान्छ, मैले खाएन भनेपछि उसले खाँदैन। अब त्यो बच्चाको कति बिचल्ली भएको छ भनेपछि म त अर्को स्वास्नी लिएर खुसी हौँला रे, तर त्यो पनि त मेरो पेसा होइन नि त हजुर, त्यो पनि।
हजुर। हजुर। ओके, यहाँनिर कुरा एकदमै लम्बिन जान्छ। हामीले उहाँको कुरा सुनिसकेका छौँ। सो उहाँको श्रीमती ठ्याक्कै अब बाहिर नै या अरू नैसँग लागेर जानुभएको हो भन्दा पनि मिल्दैन, किनकि उहाँको रिलेसन नै राम्रो थियो भनेपछि त यति धेरै त नहुनुपर्ने कुरा हो। तर यो के भयो भन्ने कुरा चाहिँ अझै बुझ्न गाह्रो छ। उहाँले प्रोसेस पनि गरिराख्नु भएको छ। यदि तपाईँहरूले कहीँ कतै भेटाउनु भयो या अब देखिहाल्नुभयो, मैले फोटो पनि देखाइसकेको छु तपाईँहरूलाई चाहिँ होइन, देखिहाल्नुभयो भने एकपटक हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला, उहाँको भनाइ तपाईँलाई कतिको सही लाग्यो, उहाँको बारेमा के छ विचार, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ हामीलाई, होइन त?
हजुर हजुर।
ओके, अन्तिममा केही भन्नु छ?
अब अन्तिममा यही हो, अब सबै यो हाम्रो सैगाली युट्युब हेर्ने सम्पूर्ण साथीहरू जो पनि हुनुहुन्छ,
हजुर,
हेरेर यदि मैले कुनै ठाउँमा गलत गरेँ या सही गरेँ अथवा उहाँहरूलाई मन पराएर सेयर गरिदिएर जहाँ पनि देख्नुहुन्छ जे पनि गर्नुहुन्छ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशा राख्दै अहिलेलाई बिदाबारी। हवस् त, नमस्ते।
नमस्ते।